अन्तत बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा नियुक्ति हुने पक्का। प्रधानमन्त्रीमा नियुक्ति हुने बालेन्द्र शाहलाई सुशीला कार्कीले दिइन् बधाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने गरी रासपाले बोलायो बैठक। नेपाली काङ्ग्रेसको बैठक बस्दै गगन थापाको राजीनामा अस्वीकृत। पूर्व पश्चिम स्थानीय वायुको आंशिक प्रभाव, यी प्रदेशमा वर्षाको सम्भावना। मन्त्री छान्न रोस्टर बनाउँदै रवि र बालेन्द्र शाह एमालेद्वारा निर्वाचनको समीक्षा गर्न प्रतिवेदन पठाउन निर्देशन। मिथिलामा आज अस्ताउँदो सूर्यलाई अर्घ दिँदै चैती छठ पर्व मनाइँदै। श्रम संस्कृति पार्टीका अध्यक्ष राईले पहिलो बैठकमा एमसीसी खारेजको प्रस्ताव ल्याउने। रासपाका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिने व्यक्ति पनि सहकारी ठगीमा पक्राउ। प्रियदर्शन सहकारी पीडित जैसी धनुष सहकारी ठगीको आरोपमा पक्राउ। दलको नेता चुन्न केन्द्रीय समितिको बैठक बोलायो रासपाले। रासपाले बोलायो केन्द्रीय समितिको बैठक। बालेन्द्र शाहलाई दलको नेता बनाउने तयारी। रासपाको सरकारलाई बाबुराम भट्टराईको सुझाव, हेलो सरकार र लगानी बोर्ड जस्ता कार्यक्रमको निरन्तरता होस्। तेल बजारमा प्रभावित पार्न फेक न्युज फैलाएको इरानको आरोप। बालेन शाह प्रधानमन्त्री बन्दै रासपाको सरकार सफल बनाउन संस्थापक महामन्त्री मुकुल ढकालको साथ सल्लाह। सूर्यदर्शन सहकारीमा रवि विरुद्ध जारी दिने कृष्ण नै सहकारी ठगीमा पक्राउ। अर्यालको नाम किन रोकियो? राष्ट्रपति पौडेलको प्रधानमन्त्रीलाई दबाब थियो, खाली ठाउँ राखेर पठाउनुहोस्। कोलम्बियामा 121 जना सवार सैन्य विमान दुर्घटनाग्रस्त, कम्तीमा 34 जनाको मृत्यु। विश्व क्षयरोग दिवस आज विभिन्न कार्यक्रम गरेर मनाइँदै। डोटीमा जीप दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दा फिर्ता लिने निर्णय विरुद्धको रिटमा यस्तो आयो अदालतको आदेश। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं ठगी गर्ने दुईजना पक्राउ। नेपाली मूलको विदेशी नागरिकलाई विमानस्थलमा छुट्टै डेस्कको व्यवस्था। आन्दोलनको खत मेट्दै नयाँ मन्त्रीको स्वागतमा सिगारिँदै सिंहदरबार। त्रिभुवन विमानस्थलमा 3 किलो गाँजासहित थाई नागरिक पक्राउ। एमालेका नेता तथा पूर्व मन्त्री आचार्यसँग 2.5 लाख रुपियाँ धरौटी माग। अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार सम्बन्धीको मुद्दामा अदालतले माग्यो धरौटी। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै लाखौं ठगी गर्ने दुईजना पक्राउ। नेपाली मूलका विदेशी नागरिकलाई विमानस्थलमा छुट्टै डेस्कको व्यवस्था। आन्दोलनको खत मेट्दै नयाँ मन्त्रीको स्वागत गरेर यसरी सिँगारिँदैछ सिंहदरबार। एमाले नेता पौडेल कृषि विकास बैंकको अध्यक्षबाट तत्काल हट्नुपर्ने, नहटे रासपाले निकाल्ने। रविले मन्त्री छान्न यसरी बनाउँदैछन् मापदण्ड। बालेन सरकारको चुनौती, पुराना नेताको सम्पत्ति छानबिन होला कि नहोला। राजनीतिक नियुक्ति पाएकालाई राजीनामा दिन रासपाको आग्रह, नटेरी निलम्बन गर्ने जिकुर। सर्वोच्च अदालतबाट गगन थापाको नेतृत्वको समितिले मान्यता पाए काङ्ग्रेस औपचारिक रूपमै फुट्ने। ट्याङ्करको टक्करबाट एकजनाको मृत्यु। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध रिट हेर्दा हेर्दैमा नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। डाँका र ज्यान मार्ने उद्योगमा दोषी 10 वर्षपछि पक्राउ। दाङ रोल्पामा दुईजना मृत अवस्थामा फेला। सुशीला सरकारलाई छलफलमा बोलाउन आदेश। नयाँ सरकारको पर्खाइमा सिंहदरबार चिटिक्क पारिँदै मन्त्रालयहरू। नयाँ मन्त्रीहरूको पर्खाइमा सिंहदरबार। रविको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध किन आदेश हुँदैन, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध उजुरी दिएका व्यक्ति पनि सहकारी ठगीको आरोपमा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले सोमबार सहकारी ठगीको आरोपमा कृष्ण प्रसाद जैसीलाई पक्राउ गरेको छ। उनलाई पोखराको धनुष बचत तथा ऋण सहकारी ठगी प्रकरणमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी उपरीक्षक एसपी नवीन कार्कीले बताएका छन्। धनुष सहकारी ठगी प्रकरणमा गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी परेको थियो। आइतबार सहकारी रजिस्ट्रारको कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई पत्राचार गरेको थियो। त्यसैको आधारमा छानबिनको क्रममा जैसीलाई पक्राउ गरिएको एसपी कार्कीले जानकारी दिए। गत वर्ष धनुष सहकारीमा भएको ठगीबारे छानबिनमा भएको थियो। त्यति बेला 19 करोड 18 लाख रुपियाँ हिनामिना भएको पाइएको थियो। बचत हिनामिना सम्बन्धी प्रतिवेदन रजिस्टरको कार्यालयमा पेश भएको थियो। त्यही प्रतिवेदनका आधारमा सहकारी रजिस्टरको कार्यालयले प्रहरीलाई पत्राचार गरेको छ। त्यसका आधारमा जोइसी पक्राउ परेका छन् भने अन्य 4 जना विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। धनुष सहकारी ठगीमा पक्राउ परेका जोइसीले नै सूर्यदर्शन सहकारी ठगीमा रासपाका सभापति रवि लामिछाने, ग्यालेक्सी टेलिभिजन सञ्चालक जीवी राई लगायत विरुद्धमा उजुरी दिएका थिए। उनले सूर्यदर्शन सहकारी ठगी पीडित संघर्ष समितिको तर्फबाट अदालतमा पनि बहस गरेका थिए। सूर्यदर्शन सहकारीको रकम ग्यालेक्सी टेलिभिजनमा ल्याएर हिनामिना गरेको पाइएको थियो। त्यसमा रासपा सभापति रवि लामिछाने पक्राउ परेका थिए। लामिछाने 65 लाख रुपियाँ धरोटीमा रिहा भएका हुन्। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदीय दलको नेता चयन गर्न पार्टी केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। नवनिर्वाचित सांसदले शपथ ग्रहण गर्ने दिन चैत्र 12 अपराह्न 4 बजे पार्टी कार्यालय वनस्थलीमा केन्द्रीय समिति बैठक आह्वान गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सोही बैठकबाट पार्टीले संसदीय दलको नेता चयन सम्बन्धी विषयमा छलफल गर्ने भएको छ। रासपाले प्रतिनिधि सभा सदस्य चुनावमा करिब 2/3 पुग्ने 182 सिट जितेपछि सरकार गठन गर्न लागेको छ। प्रधानमन्त्री चुनावमा प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रासपाले चैत्र 13 गते मन्त्री परिषद गठन गर्ने बताइएको छ। प्रधानमन्त्रीमा नियुक्त हुनको लागि बालेन्द्र शाहलाई संसदीय दलको नेता बन्नुपर्ने बाध्यताले संसदीय दलको नेता चुन्ने तयारी रासपाले गरेको छ। संसदीय दलको नेता बनेपछि रासपाबाट बालेन्द्र शाह अकाट्य प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने जिकिर गरिएको छ। प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह अगाडि बढ्ने भएपछि देशैभरि कौतूहल छ, कहिले प्रधानमन्त्री बन्लान् भन्ने कौतूहलका बीच अब बालेन्द्र शाह प्रधानमन्त्री बन्न धेरै दिन बाँकी नरहेको जिक्र गरिएको छ। उता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नेतृत्वमा बन्ने सरकारलाई आफ्नो कार्यकालको थालनी गरिएका सफल नीति र कार्यक्रमलाई निरन्तरता दिन सुझाव दिएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नयाँ सरकारको शून्यबाट काम थाल्नुको सट्टा विगतमा राम्रा अभ्यासहरूलाई सन्दर्भलाई सामग्रीका रूपमा उपयोग गर्न सकिने पनि बताएका छन्। डाक्टर भट्टराईले नयाँ बन्ने सरकारले आफ्नो कामको प्राथमिकता निर्धारण गरिरहेको अवस्थामा विगतमा सफल अभ्यासहरू उपयोगी हुन सक्ने उनको तर्क रहेको छ। सुशासनको क्षेत्रमा आफ्नो 18 महिने कार्यकालमा थालेका पहलहरूको स्मरण गर्दै उनले हेलो सरकार र जनतासँग प्रधानमन्त्री जस्ता नागरिक केन्द्रित कार्यक्रमहरू, संवैधानिक निकायका नियुक्ति प्रक्रियामा सुधार र सार्वजनिक संस्थानहरूमा प्रभावकारी बनाउन गठित संस्थापन बोर्डको जस्ता अभ्यास नयाँ सरकारका लागि उपयोगी हुन सक्ने बताएका छन्। यी कार्यक्रमहरूले पारदर्शिता र सरकारको जवाबदेहिता बढाउन मद्दत पुर्याएको उनको आशय रहेको छ। त्यसैगरी तीव्र आर्थिक रूपान्तरणको निम्ति आफ्नो सरकारले अगाडि बढाएका महत्त्वपूर्ण कामहरू र कदमहरूबारे चर्चा गर्दै उनले लगानी बोर्डको स्थापना, विदेशी लगानी आकर्षित गर्न गरिएको बिप्पा सम्झौता, देश विकासमा मेरुदण्ड मानिएको राष्ट्रिय गौरवको आयोजनाको अवधारणालाई परिमार्जन सहित निरन्तरता दिन सकिने धारणा राखेका छन्। आर्थिक विकासकै सन्दर्भमा उनले रुग्ण उद्योग पुनरुत्थान, विशेष आर्थिक क्षेत्रको स्थापना, काठमाडौँ उपत्यकाको व्यवस्थित विकासका लागि प्राधिकरण गठन, वैज्ञानिक भूमि सुधार लगायत भू उपयोगी नीति, गरिबको पहिचान र परिचय पत्र तथा राष्ट्रिय स्वयंसेवा अभियान जस्ता कार्यक्रम पनि नयाँ सरकारले प्राथमिकतामा राख्न सक्ने संकेत गरेका छन्। उता श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले अमेरिकी सहयोग मिलेनियम च्यालेन्जेस कर्पोरेसन MCC खारिजको प्रस्ताव अगाडि सारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत विशेष गरी राष्ट्रिय स्वाधीनता, व्यावहारिक शिक्षा र स्थानीय स्तरको आत्मनिर्भरतालाई मुख्य प्राथमिकतामा राख्ने स्पष्ट पारेका छन्। उनले राजनीतिक मार्गचित्रमा MCC जस्ता वैदेशिक सहायता परियोजनाको खारेजी र वैदेशिक हस्तक्षेप मुक्त नीतिको वकालत गरेका छन्। शिक्षा क्षेत्रमा सैद्धान्तिक ज्ञान भन्दा पनि तात्विक र जीवन उपयोगी परिवर्तन आवश्यकता रहेको ठहर छ। यसका साथै सीमावर्ती क्षेत्रको सुरक्षा र त्यहाँको नागरिकको जीवनस्तर सुधार्न केन्द्रित विकासको कार्यक्रमहरू उनले विशेष महत्त्व दिने उल्लेख गरेका छन्। उनले लेखेका छन्, पहिलो सदनमा हाम्रो प्रस्ताव MCC कार्य, शिक्षामा तात्विक परिवर्तन, सीमा रक्षा र सीमावर्ती क्षेत्रको केन्द्रित विकास, आर्थिक विकास र एक पालिका एक उद्योग आदि रहेको बताएका छन्। आर्थिक समृद्धिका लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा उद्योग स्थापना गर्ने अवधारणाले स्वदेशमै रोजगारी सृजना गर्ने र आयातमा भर पर्नुपर्ने अवस्थाको अन्त्य गर्न संकेतको रूपमा श्रम संस्कृति पार्टीले आफ्नो उपस्थिति बलियो बनाउन खोजेको देखाएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्की समक्ष राष्ट्रिय सभा सदस्यका लागि दबाब दिएको खुलेको छ। 1 चैत्रमा मन्त्री परिषदले गरेको निर्णय रोकिरहेका उनले यसअघि कार्कीलाई मन्त्री परिषद सिफारिसको निर्णय पठाउन तर नामको ठाउँमा खाली ठाउँ छोड्न भनेको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। यसअघि उक्त मन्त्री परिषद बैठकमा निर्वाचन सम्पन्न गर्ने सम्पूर्ण पक्षलाई धन्यवाद प्रस्ताव राखिएको थियो। समग्र चुनावको समीक्षा पश्चात बैठकको अन्तिममा सबै मन्त्रीहरूको बीच आफूले अब गृहमन्त्री ओमप्रकाश अर्यालको नाम सिफारिस गरेर पठाउने विचार गरेको छु भन्दै आकस्मिक प्रस्ताव गरेकी थिइन्। उनले अर्याललाई सेक्युरिटी थ्रेट छ, सेक्युरिटी बोकेर अदालत जाने र इजलासमा बहस गर्ने कुरा हुँदैन समेत भनेकी थिइन्। यसअघि कसलाई राष्ट्रिय सभामा लैजाने भन्ने बारेमा छलफल भए पनि राष्ट्रपतिले आफ्नो छोरी वा तनहुँको एक प्रावि शिक्षकको नाम लिएको कार्कीले बैठकमा बताएकी थिइन्। तर राष्ट्रपतिले कार्कीलाई बहिनी नाम वा राखौँला निर्णय गरेको पठाउन भनेपछि आफूले नाम माग्दा पनि नदिएको मन्त्री परिषदमा जानकारी गराएका थिएन। उनले आफूले सिफारिसका लागि पटक पटक नाम माग्दा पनि नदिएपछि भोलि विवादित व्यक्ति पर्ला भनेर वकालतमा फर्किन भनिसकेका व्यक्ति अर्यालको नाम सिफारिस गरिएको पनि मन्त्रीले जानकारी दिएका छन्। उनले उक्त बैठकमा जेनजी आन्दोलन पश्चात अर्यालले खेलेको भूमिका उल्लेखनीय रहेको हुँदा थप विज्ञताको उपयोगिताका लागि पनि राष्ट्रिय सभामा लैजान उपयुक्त हुने धारणा राखेकी थिइन्। व्यवस्था नै के होला, संविधान नै नरहला कि भन्ने अवस्थामा हामीले जिम्मेवारी लिएका थियौँ। प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै ती मन्त्रीले भने, रामचन्द्र दाईलाई विश्वास गरेर नाम दिनुहोस् न त भन्दा पनि नदिएपछि मैले ओमलाई सिफारिस गर्ने विचार गरेँ। प्रधानमन्त्री कार्कीको भनाइ सकिने बित्तिकै सबै मन्त्रीले ताली बजाएका थिए। तर उक्त पदमा आफूलाई सिफारिस गर्न अर्थमन्त्री रामेश्वर खनाल पनि आकांक्षी रहेको बुझिएको छ। हामीसँग खनालसँग कुराकानीमा भने उनले आफू आकांक्षी नरहेको बताएका थिए। हामीले पनि यस विषयमा कानुनी विज्ञ सल्लाहकार बाबुराम कुँवरलाई समेत सोध्यौँ। उनले पनि आफ्नो छोरी बुहारी वा अरू कसैलाई राख्न दबाब दिएको भन्ने कुरा मिडियामा आए पनि ती सबै कुरामा सत्यता नभएको जिकिर उनले स्पष्ट पार्दै भने मन्त्री परिषदबाट आएको पछिल्लो निर्णय तहगत रूपमा पेश भएको छ। उहाँ राष्ट्रपति रामचन्द्र पौडेलले अध्ययन गरेपछि चाँडै निकास आउला। कुँवरले यस अघि सबैको सामु राष्ट्रपतिले प्रधानमन्त्री कार्कीलाई स्वतन्त्र हिसाबले काम गर्नुहोला भनेको हुँदा दबाब दिने कुरा नभएको जिकिर गरेका छन्। यता राष्ट्रपति पौडेलका अर्का एक सचिवालय सदस्यले मन्त्री परिषदको निर्णय रोक्ने कुनै पनि नियत नरहेको स्पष्ट पारेका छन्। सम्पर्कमा हामीसँग आएका उनले राष्ट्रिय सभा सदस्यका लागि पहिलो मन्त्री पदबाट राजीनामा दिएर आउनु पर्यो, यताबाट राष्ट्रपति भनिएको कुरा यही हो, पदमै बसेर सिफारिस गरिनु त भएन नि उनले बताए। उनले ताजा जनादेश वा अरू कुनै आफ्नो मान्छे राख्ने नियत नभएको जिकिर गरे। उनले प्रधानमन्त्रीलाई दबाब दिएको कुरा पनि अस्वीकार गरेका छन्। उता प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतसहित नयाँ सरकार बनाउन गइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले यसअघिका सरकारबाट राजनीतिक नियुक्ति लिएका र 1000 भन्दा बढीलाई राजीनामा दिन भनेपछि त्यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। अघिल्लो सरकारले योग्यता र क्षमता भन्दा पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको भन्दै उनलाई राजीनामा दिन लगाउने रासपाको तयारी रहेको छ। रासपाले भने जस्तो 1100 भन्दा बढीलाई एकैचोटि राजीनामा दिन लगाउँदा त्यसले शासन व्यवस्थामा असर पार्छ भनेर हामीले पूर्व प्रशासकहरू वैकुण्ठ अर्याल, उमेश मैनाली र कृष्ण गेवालीसँग कुरा गरेका छौँ। उनीहरू नयाँ म्यान्डेटसहित आएको सरकारले राज्यका विभिन्न निकायमा आफूलाई काम गर्न सहज हुने गरी नयाँ टिम बनाउन खोज्नु स्वाभाविक भए पनि यसले संस्थागत र कानुनी जटिलता उत्पन्न गर्न सक्ने बताउँछन्। खास गरी संवैधानिक नियुक्तिको प्रक्रिया लामो भएकाले अहिले नै सबैलाई राजीनामा दिन लगाएर लामो समयसम्म ती पदहरू रिक्त राख्दा सेवा प्रवाहमा गम्भीर असर पर्ने उनीहरूको भनाइ रहेको छ। राजनीतिक नियुक्ति पाएका 1100 भन्दा बढीलाई एकै डालोमा राखेर राजनीतिक निकटता र चलखेललाई आधारमा मात्र नियुक्ति पाएका हुन् भन्ने भाष्य बनाउनु पनि गलत भएको उनीहरूले जिकिर गरेका छन्। तीमध्ये धेरैजना योग्यता र क्षमताका आधारमा त्यही पुगेका सक्षम व्यक्तिलाई पुरस्कृत गर्नुको साटो दण्डित गर्नु अनैतिक हुने प्रशासन क्षेत्रमा विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार अघिल्लो सरकारले गरेका सबै नियुक्तिहरूलाई बिना आधार खारेज गर्दा कानुनी झमेला उत्पन्न हुन सक्छ। कुनै पनि व्यक्तिलाई प्रक्रिया नपुर्याई हट्याउँदा कानुनी रूपले चुनौती दिन सक्ने ठाउँ रहन्छ। अदालतले सरकारले निर्णय उल्ट्याइदिन सक्छ। विगतमा पनि राष्ट्र बैंक, लगानी बोर्ड लगायतका निकायमा प्रमुखलाई चलाउँदा कानुनी जटिलता आएका थुप्रै उदाहरणहरू रहेको जनाइएको छ। 2078 चैत्र 24 गते तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा मन्त्री परिषदले तत्कालीन गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले उक्त निर्णय उल्टाइदिएपछि उनी काममा फर्किएका थिए। अधिकारी पूरा कार्यकाल बिताएर 2081 चैत्रमा विदा भएका थिए। त्यति पछाडि नै फर्कन पर्दैन। जेनजी आन्दोलनपछि ऊर्जा मन्त्री नियुक्त कुलमान घिसिङले 2082 असोजमा विद्युत प्राधिकरणबाट देवेन्द्र शाक्यलाई हटाएर मनोज सिलवाललाई नियुक्त गरेका थिए। सर्वोच्च अदालतले उक्त निर्णय उल्ट्याउँदै शाक्यलाई पूर्ववत काम गर्न दिन परमादेश जारी गरेको थियो। अहिले पनि प्राधिकरणको प्रमुखमा कार्यरत रहेका छन्। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाका तत्कालीन नगर प्रहरी राजुनाथ पाण्डेलाई प्रशासनिक नियोगबाट 2082 जेठ 6मा निलम्बन गरिएको उच्च अदालत पाटनको अन्तरिम आदेशबाट उनी फेरि पनि पुनः काममा फर्किएका थिए।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेसँगै कार्यान्वयनमा लैजाने गरी 1225 पृष्ठ लामो सुशासन ब्लुप्रिन्ट तयार भएको छ। बालेनले यही चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा शपथ लिने कार्यक्रम तय भइसकेको छ। सोही दिन बालेनले पूर्ण आकारको मन्त्री परिषद समेत बनाउने गरी गृह कार्य अगाडि बढाएको राजसपा स्रोतले जानकारी दियो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले झन्डै 3 महिनाको अध्ययनपछि तयार पारेको सुशासनको मार्गचित्र गुड गभर्नेन्स ब्लुप्रिन्टमा नेपालको शासन प्रणाली डिजिटल, पारदर्शी, भ्रष्टाचार मुक्त र परिणाममुखी बनाउने स्पष्ट रोडम्याप प्रस्तुत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिटलाई सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ। सोमबार न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा भएको सुनवाईको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। अब यो मुद्दाको मंगलबार पनि सुनवाई हुने जानकारी आएको छ। यसअघि न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले महान्यायाधिवक्ताको निर्णय सम्बन्धी कागजात झिकाउन आदेश गरेको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्लाको अदालतमा मुद्दा दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय लिएकी थिइन्। उक्त निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल, अधिवक्ता विद्यार्थी आवास रेग्मीसहित मुद्दा दायर गरेका थिए। सुरुमा लामिछानेको मात्रै अभियोग पत्र संशोधन गरेर संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने निर्णय गरेको महान्यायाधिवक्ताको कार्यालयले माघ 2 गते उनीसँग जोडिएको सहकारीका सबै प्रतिवादी विरुद्ध सहकारी ठगी बाहेकका कसुरमा अभियोग नलगाउने निर्णय गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध लगाएका झुटा मुद्दाहरू तुरुन्तै खारेज हुनुपर्ने जनआवाजले बहुमत सहित सरकार बनाउने म्यान्डेट दिइसकेपछि अहिलेको अवस्थामा रवि लामिछानेमाथि कुनै पनि प्रतिशोध साध्ने सम्भावना छैन। रवि लामिछानेको मुद्दा खारेज हुने लगभग पक्का पक्की भएको वकिलहरूले अनौपचारिक कुराकानीमा बताउने गरेका छन्। तर यो मुद्दालाई लम्ब्याउँदै किन लगिएको छ भन्ने विषयमा भने उनीहरूले बताउन केही नचाहेको जिकिर गरिएको छ। यस्तै वसन्त ऋतुमा सिंहदरबारको बगैँचामा फुलहरू ढकमक्क छन्। त्यसैमा अहिलेको सजावटले सुनमा सुगन्ध थपिएको जस्तै भएको छ। यसो हेर्दा लाग्छ सिंहदरबारमा फुलेका फुलहरू पनि नयाँ सरकारको स्वागतमा लामबद्ध छन्। मन्त्रालयको गेटदेखि भित्रैसम्म इन्डोर प्लान्टका गमला सजिएको हरियाली पारिएको छ। मन्त्रालयका परिसरहरू पनि फुल रोपेर चिटिक्क देखिन्छन्। कतिपय कर्मचारीहरू मन्त्रीका कार्यकक्ष सजाउन खटिएका छन्। नयाँ मन्त्रीको स्वागतमा सजिएका छन् मन्त्रालयहरू। निर्वाचनको अन्तिम मत परिणाम आइसकेको र सांसदहरूको शपथ चैत्र 12 गतेका लागि तोकिएको छ। त्यस लगत्तै सरकार गठन हुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा गृह कार्यमा छ। त्यसैले केही दिनमै बन्ने सरकारको स्वागतका लागि सिंहदरबारभित्र तयारी भइरहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा आगलागीमा परेर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको मुहार पनि यसै मेसोमा फेरिँदैछ, सिँगारिँदैछ। मन्त्रालयका सूचना अधिकारी मधुप्रसाद घिमिरेका अनुसार जेनजी आन्दोलनको बेलामा टेलिफोनको जलेको टेलिफोनका तारहरू व्यवस्थित हुँदैछ। उनले भनेका छन्, मन्त्रालय चिरिच्यान्त बन्दैछ, नयाँ मन्त्रीको स्वागतका लागि तयारी हुँदैछ। युवा खेलकुद मन्त्रालय पनि नयाँ मन्त्रीको स्वागतका लागि तयार गरिएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि नयाँ मन्त्रीसँगै नीतिगत कार्य सम्पादनको पर्खाइमा छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता उदय बहादुर राणा मगरले कार्यकारी अर्थात् मन्त्री नहुँदा नियमित सामान्य काम समेत प्रभावित भइरहेको अवस्थामा नयाँ मन्त्रीको स्वागत गर्न मन्त्रालयका कर्मचारी उत्साहित रहेको देखिएको छ। उनले विगतमा जस्तै भौतिक संरचनाको हिसाबले मन्त्री कक्ष पूर्ण व्यवस्थित नै रहेको सुनाए। मन्त्री हुँदा पब्लिक चहलपहल हुने गर्यो, अहिले सुनसान जस्तै छ। उनले भने मन्त्रीको प्रतीक्षामा कार्यालयदेखि कर्मचारी रहेका छौँ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि जलेको अघिल्लो भाग पेन्टिङ डेन्टिङ गरेर चिरच्याट्ट पारिएको छ। मन्त्रालयका एक कर्मचारीले भने अब नयाँ सरकार आएसँगै चहलपहल बढ्ला, अहिले त सुनसान नै छ। मन्त्रालयका सूचना अधिकारी राजु महर्जनले नयाँ मन्त्रीको आगमनसँगै मन्त्रालयका सेवाग्राहीले चाप बढ्ने हुनाले आवश्यक सबै तयारी सकिएको दावी गरेका छन्। जेनजी आन्दोलनको क्रममा मन्त्रालयको क्षतिग्रस्त भवन पुनर्निर्माण सम्पन्न भइसकेको। उता राजनीतिक रूपमा यसअघि नै दुई चिरा भएको नेपाली काङ्ग्रेस अब कसरी अगाडि बढ्छ भन्ने विषय सर्वोच्च अदालतको फैसलामा निर्भर रहने देखिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यस विरुद्ध पूर्व सभापति शेरबहादुर देउवा पक्षले रिट दायर गरेको छ। आधिकारिक काङ्ग्रेस आफू नै रहेको दावी गर्दै हालिएको उक्त रिट अहिले विचाराधीन अवस्थामा छ। त्यसको रिट उप आउने फैसला अब काङ्ग्रेसको भविष्य निर्धारण गर्ने नेताहरूकै भनाइमा पुष्टि भएको छ। रिटको विपक्षमा फैसला आएको अवस्थामा गगन नेतृत्वको समितिलाई वैधानिक ठहर गरे पार्टी औपचारिक रूपमा फुट्न सक्ने इतर समूहका नेता मिन विश्वकर्माको भनाइमा जनाइएको छ। उनका अनुसार अदालतको फैसला नमान्नेले अर्को पार्टी बनाउनेछ। निर्वाचन आयोगले गगनजी नेतृत्वलाई आधिकारिकता दिएकै कारणले सर्वोच्च अदालतमा मुद्दा परेको छ। यो मुद्दा छ भनेपछि दुई पक्ष छन् भन्ने कुरा त स्पष्ट छ। त्यसमा फैसला नआइसकेको हुनाले दुई पक्षले आफ्ना गतिविधि गरिरहेका छन्। थाहा खबरसँग उनले भने, अदालतको फैसला जे आउँछ त्यसपछि मान्नेले मान्छ, नमान्ने अर्को पार्टी बनाउँछ। कुरा स्पष्टै छ, लुकाउनु पर्ने केही छैन। चुनावको मुखमा किचलो नगरौँ भनेर मात्र आफूहरू चुप लागेको, तर अहिले चुनाव सकिएर परिणाम समेत आइसकेको र आफ्नो समूहको गतिविधि थालिएको नेता विश्वकर्माले बताएका छन्। चुप लागेर बस्नु भनेको किचलो नहुनु भन्ने होइन, किचलो भयङ्कर थियो, चुनावको मुखमा किचलो नगरौँ भनेर चुप लागेर बस्या हो उनले भन्छन्। अब चुनाव सकिएर परिणाम आइसक्यो, त्यस कारणले अब आफ्नो अडानमा वकालत गरेर अगाडि बढिएको छ। यता पार्टीका सहमहामन्त्री समेत रहेका संस्थापन पक्षका नेता प्रकाश रसाइली स्नेहीले इतर समूहका नेताहरूकै अबको क्रियाकलापले बाँकी कुरा निर्धारण गर्ने बताउँछन्। यद्यपि आफूहरू सहमतिको प्रयासमा रहेको उनले बताएका छन्। अहिले धेरै कुरा बोल्न बाध्य नहौँ, किनभने अझै पनि हामी सहमतिको प्रयासरत छौँ। उनी थप्छन्, बाँकी कुरा बिस्तारै उहाँहरू इतर समूहकै क्रियाकलापले निर्धारण गर्दै जान्छ उनले बताएका छन्। त्यस्तै सहमहामन्त्री रसाइली विधि पद्धति र विधानको सर्वोच्चतालाई मानेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। झन्डै 2/3 महाधिवेशन प्रतिनिधिले स्वीकारेको विशेष महाधिवेशनले गरेको निर्णय विरुद्ध जानु खोज्नु आफैमा दुखद भएको उनले टिप्पणी गरेका छन्। हामीले झन्डै 2/3 विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको, त्यहाँ नेतृत्वलाई सबैले स्वीकार गरेर नामबाट टिकट लिएर सारा पूर्व वर्तमान पदाधिकारी चुनाव लड्न गयौं। अहिले आएर फरक ढंगले जान खोज्नु आफैमा दुखद कुरा हो उनी भन्छन्। विधि पद्धति विधानको सर्वोच्चतालाई लोकतन्त्रका लागि लडेको हो भन्ने विधानलाई मानेर अगाडि बढ्नुको विकल्प छैन उनले बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको अनपेक्षित हारको अफसोस एकअर्कामा थोपर्दै अहिले संस्थापन र इतर पक्ष दुवै समानान्तर गतिविधि सक्रिय बनाएका छन्, जसले दुई पक्षबीच सहमतिको बिन्दु पहिलाउने भन्दा पनि दूरी बढाउँदै लगेको देखिएको छ। आइतबार पार्टी मुख्यालयमा केन्द्रीय समिति बैठक बसिरहँदा पूर्व सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता शेखर कोइराला समूहको छुट्टै बैठक धुम्बाराही स्थित होटल स्मार्टमा बस्यो, जसले विशेष महाधिवेशन अघिको केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। बैठक शीर्ष नेताहरूसँगको परामर्शमा केन्द्रीय समितिको बैठकको मिति तय गर्ने जिम्मेवारी तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको इतर समूहको चुनावको मुखमा भएको विशेष महाधिवेशनका कारणले पार्टीले चुनावमा क्षति बेहोर्न परेको बताउँदै आएको छ। त्यस्तै कृषि विकास बैंकका अध्यक्ष डिम प्रकाश पौडेल पदबाट तत्काल राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राजनीतिक पहुँचका आधारमा नियुक्ति लिएकाहरूलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न भनेपछि उनलाई पदबाट राजीनामा दिन दबाव परेको छ। पौडेल एमाले भएकै कारणले बैंकको अध्यक्षमा नियुक्ति भएको कुरा लुकाएर नलुक्ने देखिएको छ। एमालेको सरकार हुँदा एमालेकै कार्यकर्ता भएर एमालेकै सिफारिसमा अध्यक्ष दिएको भन्दै पौडेलको चर्को आलोचना समेत भएको थियो। तर राजनीतिक नियुक्ति लिएकै भरमा र कसैले केही गर्न सक्दैन भन्ने दम्ब देखाएर उनी पदमा बसिरहेका थिए। अहिले राजसपाले राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिन भनेपछि उनको छटपटी देखिएको छ। त्यस्तै राजसपाले उक्त आग्रहलाई अटेर गरेर पदमा बसिरहे अब बन्ने सरकारले पदबाट हटाउने तयारी समेत गरेको छ। राजसपाको यस्तो तयारीसँगै योग्यता बिना पहुँचको आधारमा विभिन्न क्षेत्रमा नियुक्ति भएका एमाले काङ्ग्रेसका कार्यकर्ता तरङ्गित बनेका छन्। कृषि विकास बैंकमा यसअघि पनि एमालेकै राम्रो हालिमुहाली थियो। स्वयं बैंकको सीईओ पनि एमाले नेता पृथ्वी सुब्बा गुरुङ निकट मानिन्छन्। एमाले नेताकै सिफारिसमा बैंकले कतिपय स्वार्थको द्वन्द्व हुने गरी ऋण प्रवाह समेत गरेको खुलासा भएको थियो। नेकपा एमालेका नेता भएकै कारणले सीईओ भएकाले उनलाई हटाउने तयारी भएको छ। उनीसहित 1100 जना मानिसहरू अब यस्तो नियुक्तिबाट हट्ने जिकिर गरिएको छ। त्यस्तै डाँका र ज्यान मार्ने उद्योगमा दोषी ठहर व्यक्ति 10 वर्षपछि पक्राउ परेका छन्। दोलखाको सैलुङ गाउँपालिका 4 साबिक मागापौवा गाविस 2 घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बस्ने बौद्ध बस्ने 40 वर्षीय खिलबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। दोलखा जिल्ला अदालतले 2074 पुस 4 गते तामाङ समेतलाई जनै 10 वर्ष कैद र जनै 1,01,098 रुपियाँ जारवालालाई बिगो भराउन माग गर्दै आदेश दिएको थियो। तामाङलाई फैसला कार्यान्वयनको लागि काठमाडौँ जिल्ला अदालत बबरमहलमा उपस्थित गराएको प्रहरीले जानकारी दिएको छ। यस्तै नेपाली काङ्ग्रेस कैलाली भित्रको आन्तरिक कलह र अन्तर्घातको विषयले अहिले उग्र रूप लिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 5 मा काङ्ग्रेसका उम्मेद्वार नरनारायण शाह मनुले आफ्नै पार्टीका 57 जना नेता तथा कार्यकर्ताले विपक्षी उम्मेद्वारसँग आर्थिक लेनदेन गरेर मत बेचेको गम्भीर आरोप लगाएपछि पार्टीभित्र खैलाबैला मचिएको छ। शाहले धनगढीको समर्पण मिडिया मार्फत अन्तर्वार्ता दिँदै नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रेम आलेबाट मोटो रकम लिएर काङ्ग्रेसका जिम्मेवार व्यक्तिहरूले नै घात गरेको खुलासा गरेका थिए। यो सनसनीपूर्ण खुलासापछि नेपाली कांग्रेस जिल्ला कार्य समिति कोइलाले आफ्नो गम्भीर ध्यान आकर्षण गराएको जनाउँदै विज्ञप्ति जारी गरेको छ। जिल्ला सभापति नारायण दत्त भट्टले जारी गरेको विज्ञप्तिमा उम्मेद्वार शाहले लगाएको आरोपको सम्बन्धमा सत्य तथा स्पष्ट पार्न र आफ्नो जिम्मेवारी निर्वाह गर्न निर्देशन दिएको छ। निर्वाचनमा पार्टीको उम्मेद्वारलाई विजय गराउन र समानुपातिक मत बढाउन जिल्लाले पटक पटक निर्देशन दिए पनि आफ्नो नेताहरूमाथि लागेको यस्तो गम्भीर आरोपले पार्टीको छविमा धक्का पुगेको जिल्ला समितिको ठहर भएको छ। जिल्ला कार्य समितिले यसअघि नै चैत्र 1 गते जिल्लाको 5वटै निर्वाचन क्षेत्रका उम्मेद्वार र क्षेत्रीय कार्य समितिलाई निर्वाचनको परिणाम पराजयका कारणले आगामी सुधारका उपायहरू समेटिएको प्रतिवेदन बुझाउन निर्देशन दिइसकेको थियो। प्रतिवेदन आउनु अगावै उम्मेद्वार सार्वजनिक रूपमा 57 जना नेताहरूको नामै मुछेर आर्थिक लेनदेनको कुरा बाहिर ल्याएपछि कांग्रेसभित्रको विवाद अब सडकमा पुगेको देखिएको छ। नेपाली कांग्रेसका नेताहरूले पैसा लिएर भोट पनि नदिएको भन्दै आरोप लागेको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद बालेन्द्र शाहले आगामी 13 गते प्रधानमन्त्री पदको शपथ ग्रहण गर्ने भएका छन्। इतिहासकै ठूलो जनसमर्थन सहित प्रधानमन्त्री बन्न लागेका बालेनको शपथ ग्रहण कस्तो होला भन्ने कौतूहलता भएको छ। शपथ ग्रहण समारोहलाई लिएर सामाजिक सञ्जालमा विभिन्न खाले अफवाहहरू फैलिएका छन्। कसैले भारत चीनको सरकार प्रमुखहरू समारोहमा सहभागी हुने दावी गरेका छन्। शपथ ग्रहण नै टुडी खेलमा गराइने भनेर अर्को हल्ला चलेको छ। तर बालेन निकट स्रोतले भने यस्ता बजारिया हल्लाको सत्यता नरहेको बताउँछ। आउँदो 12 गते संसदहरूको शपथ ग्रहण र त्यसको भोलिपल्ट प्रधानमन्त्रीको शपथ ग्रहण तय भएको छ। शपथ ग्रहण समारोह सकेसम्म कम तामझाम गर्ने बालेनको चाहना भएको स्रोतले भनाइराखेको छ। नयाँ सरकारको जेनजी आन्दोलनको जगमा निर्माण भएको हुँदा शपथ ग्रहणलाई भड्किलो नबनाइकन औपचारिक र सामान्य बनाउने बालेनको मुड देखिएको छ। अब बन्ने सरकारले कुनै पनि औपचारिक कार्यक्रमलाई धेरै खर्चिलो र भड्किलो बनाउने कुरो उचित हुँदैन, स्रोतले भन्यो। शपथ ग्रहण पनि एउटा औपचारिकता मात्र भएकाले यसलाई सामान्य रूपमा नै सम्पन्न गरिने बताइएको छ। शपथ ग्रहण समारोहको डिजाइन र व्यवस्थापन सधैँ जस्तो राष्ट्रपति कार्यालयले नै गर्ने स्रोतको भनाइ छ। राष्ट्रपति कार्यालयले प्रोटोकल अनुसार नै गर्न बालेनको तर्फबाट सन्देश गइसकेको छ। यसमा उहाँले कुनै पनि अतिरिक्त डिमान्ड राख्नु भएको छैन, स्रोतले भन्यो। राष्ट्रपति कार्यालयले शपथ ग्रहणको तिथिबारे औपचारिक रूपमा जानकारी आएको बताएको छ।